नेकपा माओवादी केन्द्रको राजनीतिमा विगत 9 वर्षदेखि अलग रहेका एक नेता आइतबार काठमाडौँमा भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छेउमै देखिए। आफ्नो छेउमा बस्न लागेका नेताबारे माओवादी अध्यक्ष दाहालले केन्द्रीय समिति बैठक अघि नै पार्टी नेताहरूलाई जानकारी गराइसकेका थिए। पार्टी राजनीतिमा संलग्न नभएका ती व्यक्ति माओवादी लडाकुका भूतपूर्व कमान्डर मात्रै नभई देशकै भूतपूर्व उपराष्ट्रपति पनि बनिसकेका व्यक्ति थिए। गणतन्त्र स्थापना भएपछि दोस्रो उपराष्ट्रपति भएर 7 वर्षभन्दा लामो समय पदमा रहेका पुनः पछिल्लो समय नेकपा माओवादी केन्द्रको सक्रिय राजनीतिमा देखिन थालेका छन्। यसअघि पार्टी पदाधिकारी र स्थायी समिति बैठकमा सहभागी भएका पासाङ उपनामले चिनिने पुनः आइतबार माओवादी केन्द्रीय समिति बैठकमा दाहालसँगै बसिरहेको तस्बिरले सामाजिक सञ्जालमा बहस समेत निम्त्याएको छ। राष्ट्रपति र उपराष्ट्रपति अरू राजकीय पद जस्तो होइन। सबै जात, जाति, धर्म र संस्कृतिलाई जोड्ने राष्ट्रिय एकताको प्रतीक हो। गणतान्त्रिक संस्थाको गरिमा र उचाइको लागि पनि राष्ट्रपति र उपराष्ट्रपति कार्यकालपछि कुनै पनि दलमा आबद्ध भएर सक्रिय राजनीति गर्न नपाउने गरी संविधान संशोधन गरौं। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका रामहरि खतिवड़ाले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगकी भूतपूर्व आयुक्त मञ्चला झाले राज्यको ढुकुटीबाट सेवा सुविधा लिइरहेका राष्ट्रपति र उपराष्ट्रपति जस्ता भूतपूर्व पदाधिकारीलाई राज्यबाट सुविधा दिइनु उचित भए वा नभएको विषयमा प्रश्न गरेकी छन्। बीबीसीले भूतपूर्व उपराष्ट्रपति पुनसँग यसबारे प्रतिक्रिया लिने प्रयास गरेको थियो, तर उनी सम्पर्कमा आउन चाहेनन्। गणतन्त्रपछि पहिलो उपराष्ट्रपति बनेका परमानन्द झाले पुनः पुनः सक्रिय राजनीतिमा संलग्न हुने कुरा आफूलाई राम्रै लागेको प्रतिक्रिया दिए। उहाँको इच्छा छ देशलाई राजनीतिबाट सहयोग गर्न सक्छु भन्ने लाग्छ भने यो राम्रै कुरा हो भन्ने मलाई लाग्छ, भूतपूर्व उपराष्ट्रपति झाले बीबीसी न्युज नेपालीसँग टेलिफोनमा भने। उहाँको त उमेर पनि छ नि, राज्यले भूतपूर्व उपराष्ट्रपति पदको गरिमा कायम गर्ने किसिमको सेवा सुविधा र सम्मान नदिएको उनको गुनासो छ। ठूलो पद हो भने राज्यले पनि त्यही अनुसार मूल्याङ्कन गरिदिनु पर्यो, सेवा सुविधा र जीवनयापन गर्ने स्रोत जुटाइदिनु पर्यो, उनी भन्छन्। राज्यले सेवा सुविधा दिएको छ भने पार्टी राजनीतिमा नजाने कुरा जायज छ, तर हामीलाई त टेढो आँखाले पनि हेर्दैन। झाले भूतपूर्व उपराष्ट्रपतिलाई राज्यले पेन्सन खाने कर्मचारीको जति पनि व्यवहार नगरेको गुनासो गरे। पेन्सन खाने कर्मचारीहरू राजनीतिमा आएकै छन्, हामीलाई त राज्यले त्यति पनि गरेको छैन, उनले भने। सरकारी थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानसँग पनि आबद्ध कानूनका प्राध्यापक विपिन अधिकारी राष्ट्रको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति फेरि सरकार बनाउने र भत्काउने राजनीतिमा फर्कदा पदको गरिमा घट्ने बताउँछन्। यो राजनीतिमा आदर्शका कुराहरू पछाडि छुट्दै गएका छन् भन्ने कुराको एउटा उदाहरण हो। राष्ट्राध्यक्ष वा उपराष्ट्राध्यक्ष भइसकेको व्यक्ति देशको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति हो। त्यो पदमा पुगिसकेको व्यक्ति उन्नत देशहरूमा कुनै पनि जिताहारको पदमा जोडिने प्रचलन छैन, अधिकारी भन्छन्। त्यसैका लागि राज्यले उनीहरूलाई पदबाट निवृत्त भए पनि सेवा सुविधा र सुरक्षा प्रदान गर्छ। अधिकारी पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूले आफूहरू सक्रिय हुन पार्टी राजनीतिभन्दा अलग बाटो रोज्नु उपयुक्त हुने ठान्छन्। सभ्य मुलुकमा राष्ट्रको सर्वोच्च पदमा पुगेका व्यक्तिहरूले अनुभवका किताब लेख्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय शान्ति कायम गर्न शान्ति दूतको काम गर्ने, महामारी नियन्त्रणमा पहल गर्ने, गरिबहरूका लागि काम गर्ने, विश्वविद्यालयहरूमा पढाउने गरेका छन्, जसबाट उनीहरूको उचाइ अझ बढेको छ, अधिकारी भन्छन्। भूतपूर्व राष्ट्रपति विद्या भण्डारी पनि नेकपा एमालेको राजनीतिमा फर्कने चर्चाबीच पुनः माओवादी राजनीतिमा फर्किएको विषयलाई लिएर सामाजिक सञ्जालमा पनि बहस भइरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले आइतबार केन्द्रीय समिति बैठक सुरु हुनु अघि बसेको पार्टी स्थायी समितिको बैठकमा भूतपूर्व उपराष्ट्रपति पुनः केन्द्रीय समिति बैठकमा सहभागी हुन लागेको जानकारी गराएका थिए। अध्यक्षले उहाँ अहिले आमन्त्रित सदस्यका रूपमा रहनुहुन्छ, पार्टीमा जिम्मेवारी के दिने भन्ने पछि छलफल गरेर टुङ्गो लगाउला भन्नुभयो। माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले भने, भूतपूर्व उपराष्ट्रपतिलाई पार्टी राजनीतिमा आउन संविधानले निषेध नगरेको तर्क माओवादी केन्द्रका कतिपय नेताहरूले गरेका छन्। संविधानले निषेध गरेको छैन, उहाँले इच्छा देखाएपछि पार्टीले ठाउँ दिने कुरा स्वाभाविक हो, सापकोटा भन्छन्। तर माओवादी नेता लेखनाथ न्यौपानेले पुनः पार्टी राजनीतिमा सहभागी भएको विषयमा प्रश्न उठाएका छन्। पार्टीको सदस्यता त्याग गरेर राज्यको माथिल्लो जिम्मामा पुगेका जस्तै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख आदिहरू पुनः सक्रिय संगठनात्मक जीवनमा फर्कने प्रक्रिया पश्चगामी हुन्छ, उनले फेसबुकमा लेखेका छन्। पुनको जन्म रोल्पा जिल्लामा भएको थियो।
नेकपा माओवादीले सशस्त्र विद्रोह गर्दा उनी उक्त पार्टीका लडाकुहरूका कमान्डर थिए। उनी विसं 2072 कार्तिक 15 देखि 2079 चैत्र 5 गतेसम्म करिब 7.5 वर्ष उपराष्ट्रपति बने। विसं 2072 सालमा नयाँ संविधान जारी भएपछि उपराष्ट्रपति बनेका पुनः पहिलो पटक 28 महिना पदमा रहे। नयाँ संसद चुनिएपछि फेरि राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित गर्नुपर्ने व्यवस्था अनुसार 2074 सालमा भएको निर्वाचनपछि उनी उपराष्ट्रपतिमा दोहोरिएर पूरा 5 वर्ष पदमा रहे। दोस्रो संविधान सभाको निर्वाचनमा उनी काठमाडौँ क्षेत्र नं 4 मा नेपाली कांग्रेसका गगन थापासँग पराजित भएका थिए। तर संविधान जारी भएपछि उनलाई पार्टीले उपराष्ट्रपतिको उम्मेद्वार बनाएको थियो। माओवादी विद्रोहमा सहभागी हुनुअघि उनी शिक्षण पेसामा थिए। करिब 17,000 मानिसको ज्यान जाने गरी भएको सशस्त्र युद्धपछि शान्ति सम्झौता मार्फत माओवादी शान्तिपूर्ण राजनीतिमा आएपछि सेना समायोजनका क्रममा पुनले उल्लेख्य भूमिका निर्वाह गरेको उनका समकक्षीहरू बताउँछन्। द्वन्द्वकालका बेला निस्वार्थ छवि बनाएको भनिएका पुन शान्ति प्रक्रियामा आएपछि भने लडाकु शिविरहरूको व्यवस्थापनका क्रममा आर्थिक अनियमिततामा संलग्न भएको भन्दै आलोचित बनेका थिए। शान्ति प्रक्रिया टुङ्गो लागिसकेपछि कुनै पनि लाभको पदमा नरहेका पुनः त्यस्ताका नै दुवै मृगौला बिग्रिएपछि गम्भीर बिरामी परेका थिए। गम्भीर बिरामी हुँदा पनि उनी विदेशमा उपचार गर्न नगई स्वदेशमा उपचार गराएको विषय निकै चर्चामा आएको थियो। नेताहरू सामान्य उपचारका लागि पनि विदेश धाउने गरेको भन्दै आलोचना भइरहेका बेला उनको उक्त कदमको धेरैले प्रशंसा गरेका थिए। स्वदेशमा उपचारपछि उनी स्वस्थ भएर सक्रिय राजनीतिमा फर्किएका थिए। लगत्तै विसं 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा उनले काठमाडौँ क्षेत्र नम्बर 4 बाट प्रतिस्पर्धा गरेका थिए।